दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरेको परीक्षणमा थप 7211 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 16,147 जनाको RT-PCR परीक्षण गर्दा 7,137 जना र 623 जनाको एन्टिजेन परीक्षण गर्दा 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 3595 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ जिल्लामा 2744, ललितपुर जिल्लामा 550 र भक्तपुरमा 301 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म मुलुकभर कोरोना संक्रमित हुनेको संख्या 3,36,030 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट 1612 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,83,994 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3325 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 48,711 जना रहेका छन्। तीमध्ये 3530 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 45,181 जना होम आइसोलेसनमा रहेका छन् र संक्रमित मध्ये 477 जनाको आइसियुमा उपचार भइरहेको छ। कोरोना महामारीको मौका छोपी अखाद्य वस्तुको बिक्री वितरण भएको पाइएमा उजुरी गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उपभोक्तालाई आग्रह गरेको छ। विषम परिस्थितिको फाइदा उठाउँदै अखाद्य वस्तुको बिक्री तथा राहत वितरण हुन सक्ने भन्दै सचेत रहन विभागले एक सूचना जारी गर्दै उपभोक्तालाई आग्रह गरेको हो। विषम परिस्थितिमा अखाद्य वस्तुको बिक्री वितरण तथा राहत वितरण हुन सक्छ। त्यसरी बिक्री भएको खाद्यान्नमा कुनै कैफियत वा अखाद्य वस्तुको आशंका लागे तत्काल सम्पर्क गर्न विभाग अनुरोध गर्दछ, विभागद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। त्यस्तै विभागले उपभोक्ताको गुनासो सम्बोधन गर्न विभिन्न हटलाइन नम्बर पनि जारी गरेको छ। विभागको केन्द्रीय कार्यालय बबरमल तथा देशभरका खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा उपभोक्ताले सम्पर्क गर्न सक्ने पनि विभागले जनाएको छ। कोरोना संक्रमितका चापका कारण अहिले अस्पताल भरिएको मात्र होइन, एम्बुलेन्स सेवा पाउन समेत मुस्किल पर्न थालेका छन्। यस्तोमा सर्वसाधारणका लागि भन्दै कलाकारहरूको एक समूहले अक्सिजन सहितको निशुल्क एम्बुलेन्स सेवा सुरु गरेका छन्। अभिनेता निखिल उप्रेती, हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा, क्याप्टेन तथा कलाकार विजय लामा, अभियन्ता ज्ञानेन्द्र शाही, पूर्व आइजिपी नेपाल प्रहरी सर्वेन्द्र खनाल, डाक्टर सुभाष घिमिरे, कर्णबहादुर शाही, अधिवक्ता सञ्जय राज अधिकारी, रामहरि शर्मा, देवेन्द्र प्रधान लगायतले मिलेर सो एम्बुलेन्स सेवा सुचारू गरेका हुन्। निशुल्क एम्बुलेन्स सेवाले आर्थिक अवस्था कमजोर भएकालाई राहत मिल्ने उनीहरूले विश्वास लिएका छन्। हामीले सुरु गरेको एम्बुलेन्स सेवा सबैका लागि हो, केदार घिमिरेले भने। हामीले 3वटा फोन नम्बर सार्वजनिक गरेका छौँ, त्यसमा फोन गर्ने जो कोहीले पनि हाम्रो सेवा पाउँछन्। सो सेवा अहिले उपत्यकामा मात्रै रहेको छ। एम्बुलेन्समा नर्स, अक्सिजन लगायतको सेवा समेत उपलब्ध हुने बताएका घिमिरेले थप्दै भने, पीडितले जुन अस्पताल भन्यो त्यो अस्पतालमा पुर्याउने सम्मको हामी काम गर्छौँ। साथीहरूसँग 15-15 हजार रुपियाँ उठाएर कोरोना संक्रमितका लागि एम्बुलेन्स सेवा सुरु गरेको घिमिरेको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र उनको धर्मपत्नी इन्दिरा फुयाललाई कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री ढकालको सचिवालयको अनुसार उनीहरूको आइतबार गरेको स्वाब परीक्षणमा कोरोना पोजिटिभ देखिएको हो। दुवैजना अहिले आफ्नै निवासमा आइसोलेसनमा रहेको सचिवालयको भनाइरहेको छ। पर्यटन मन्त्री रामनवमीका दिन माडीमा हजारौं मानिसको सहभागितामा आयोजित राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति प्रतिस्थापना गर्ने कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएको थियो। त्यस्तै मन्त्री ढकालले पनि संक्रमण पुष्टि भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ।
तुलसीपुरको स्याउली बजारमा शनिबार बेलुकी एउटा कारभित्र 3 जना बालक मृत फेला परेपछि प्रहरीले आइतबार कार धनी र चालकलाई पक्राउ गरी मुद्दा चलाएको छ। स्याउली बजारमा विगत 3 महिनादेखि पार्किङ गरेर राखिएको इन्डियन नम्बर प्लेटको एउटा कारभित्र तुलसीपुर 6 बरुवा गाउँ निवासी 9 वर्ष मुनिका 3 जना बालकको शव फेला परेको थियो। घटना अनुसन्धानका लागि पक्राउ गरिएका कार धनी तुलसीपुर 6 का 33 वर्षीय यादव प्रसाद गैरे र सोही वडाकै 57 वर्षीय चालक पदम बहादुर बस्नेतलाई आइतबार प्रहरीले ज्यान शीर्षकमा मुद्दा चलाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी शिवबहादुर सिंहले गाडी धनी गैरे र चालक बस्नेतलाई पक्राउपछि मुद्दा चलाएको जानकारी दिएका छन्। पक्राउ परेका व्यक्तिहरूले माघ 1 गते उक्त स्थानमा कार लक गरी पार्किङमा राखिएको भन्ने बयान प्रहरी समक्ष गरेको सिंहले बताएका छन्। तर लक गरी राखिएको कारभित्र 3 बालक कसरी भित्र छिर्न सके त्यहीँनिर आशंका छ। डीएसपी सिंहले भने माघदेखि पार्किङ गरेर राखिएको कारभित्र बत्ती कसरी बल्यो भन्ने कुरामा पनि शंकास्पद देखिएको छ। स्थानीय प्रत्यक्षदर्शीले धेरै लामो समयदेखि पार्किङ गरी राखिएको कारमा बेलुका पख सबै बत्ती बलेको देखेर त्यहाँ हेर्न गएका थिए। स्थानीयले हेर्दा कारभित्र 3 बालकको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस्तै इन्डियन नम्बर प्लेटको उक्त कार लामो समयदेखि पार्किङमा राखिएको कुराले पनि आशंका जन्मिएको प्रहरीले बताएका छन्। कार चोरीको हुन सक्ने प्रहरीको आशंका रहेको छ। यता गैरेले भने आफूले इन्डिया स्थित कानपुरको एक हस्पिटलमा काम गर्ने गरेको र त्यो कार साथीको भएको बताएका छन्। लकडाउनले गर्दा कार छोड्न जान नभ्याएको भन्ने बयान पनि उनले प्रहरी समक्ष गरेको प्रहरी अधिकारीले बताएका छन्। यसैबीच 3 बालकको शव पोस्टमार्टम गर्नका लागि फोरेन्सिक एक्सपर्ट डाक्टर बुटवलबाट तुलसीपुर झिकाइएका छन्। इलाका प्रहरी तुलसीपुरका प्रमुख सिंहले तुलसीपुरमा फोरेन्सिक एक्सपर्ट डाक्टर नभएको हुँदा शव पोस्टमार्टमका लागि एक्सपर्ट डाक्टर बुटवलबाट झिकाउनु परेको जानकारी दिनुभएको छ। त्यस्तै प्रहरीले बाँकेबाट अनुसन्धान गर्न तालिम प्राप्त कुकुर र विज्ञ प्राविधिक समेत झिकाएको थियो र पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै तथ्य कुरा भन्न मिल्ने प्रहरीले बताएका छन्। पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्थामा सुधार हुन थालेको छ। कोरोना संक्रमण भएपछि नर्विक इन्टरनेसनल हस्पिटलमा उपचाररत शाहको स्वास्थ्यमा सुधार आएको अस्पतालले जनाएको हो। कोरोना संक्रमण भई 9 दिन अघि अस्पताल भर्ना भएकी शाहलाई गत बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार गर्न थालिएको थियो। उहाँको हाल आइसियुमै राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। अक्सिजनको हाई फ्लो सपोर्टमा उपचार जारी राखिए पनि स्वास्थ्य अवस्थामा क्रमशः सुधार भइरहेको अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै नर्विक अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाहको अवस्था भने सामान्य रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायरलाई कारबाही गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्ने त्रिपुरेश्वर स्थित अल फाइनल सर्जिकल सप्लायरलाई आइतबार कारबाही गरिएको हो। बजार अनुगमनको क्रममा खरिद गरेको मूल्यको तुलनामा दोब्बर मूल्यमा मास्क बिक्री गरेको पाइएपछि उक्त सप्लायरलाई कारबाही स्वरूप रु 2 लाख रुपैयाँ जरिमाना गरिएको विभागका प्रवक्ता शिवराज सेडाईले जानकारी दिएका छन्। उनका अनुसार अनुगमनको क्रममा उक्त सप्लायरले प्रति गोटा 4.46 पैसामा खरिद गरेको मास्कलाई रु 8.38 पैसामा बिक्री गरेको पाइएको थियो। उक्त सप्लायरलाई उपभोक्ता संरक्षण ऐन 2075 दफा 16 को 2 को क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरी दफा 38 बमोजिम कसुर गरेको पाइएपछि दफा 39(1) को ख बमोजिम जरिमाना गरिएको हो। पछिल्लो समय विभागले काठमाडौँ उपत्यकाका तिनै जिल्लामा जारी निषेधाज्ञाको समयमा बजारमा अनुचित व्यापारिक कारोबार हुने भन्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 27 गतेका लागि संसद अधिवेशन बोलाउनु भएको छ। सरकार र मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आइतबार एक सूचना जारी गर्दै अधिवेशन बोलाउनु भएको हो। नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्टीकरण आवश्यक ठान्नु भएकाले सोही प्रयोजनका लागि नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको अधिवेशन राष्ट्रपतिले बोलाउनु भएको सूचनामा जनाइएको छ। अधिवेशन वैशाख 27 गते दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने जनाइएको छ। विपक्षी गठबन्धनको 42 सांसदको हस्ताक्षरसहित बहुमत दावी गरेकै अवस्थामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले हिजो राति 8 बजे पद तथा गोपनीयताको शपथ गराएका थिए। मुख्यमन्त्री रहेका पोखरेलले संविधानको धारा 168(2) अन्तर्गत गठित भएको सरकार विघटन गरी धारा 168(1) अन्तर्गत एमालेको एकल सरकार गठन गर्ने भन्दै बिहान राजीनामा दिएका थिए। हाल कायम रहेको 81 जना प्रदेश सभा सदस्य मध्ये 41 जनाको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष शङ्कर पोखरेलले पुनः मन्त्रीको दाबी पेश गरे लगत्तै माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले कुल प्रसाद केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दै 42 जनाको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गरेका थिए। तर प्रदेश प्रमुख यादवले यसअघि नै 41 जनाको हस्ताक्षर पेश गरेका एमाले संसदीय दलको नेता शङ्कर पोखरेललाई मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। अल्पमतका नेतालाई मुख्यमन्त्रीमा नियुक्ति र शपथ गराएको प्रति विपक्षी गठबन्धनले आपत्ति जनाएका छन्। उनीहरूले मुख्यमन्त्रीको शपथ नगराउन प्रदेश प्रमुख कार्यालयमा धरना दिए पनि कडा सुरक्षा प्रबन्ध गरी पोखरेललाई शपथ गराइएको हो। सरकारले आज मध्यरातिदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को सिफारिस अनुसार वैशाख 20 गते राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै भारतबाट हुने सम्पूर्ण उडान स्थगित भएको छ भने ब्राजिल र दक्षिण अफ्रिकाबाट हुने उडान पनि बन्द गर्ने निर्णय भएको छ। अरू अन्तर्राष्ट्रिय उडान भने मापदण्ड पूरा गरी कायम राखिने ती मन्त्रीले बताउनु भएको छ। हाल अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउने व्यक्तिले 10 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ। यता हङकङले भने नेपालबाट हुने सबै उडानमा रोक लगाएको छ। गत 1 मे शनिबारबाटै लागू हुने गरी हङकङले काठमाडौँ विमानस्थलबाट हुने उडानमा रोक लगाएको सिन्हुवा नेटवर्क.कमले लेखेको छ। हङकङले यसअघि भारत, पाकिस्तान र फिलिपिन्सबाट आउने जहाजहरूको उडानमा समेत रोक लगाइसकेको छ। थप सरकारी सेवा सुविधा सहित नागरिक एप हिजोबाट औपचारिक शुभारम्भ गरिएको छ। राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले क्यूआर कोड मार्फत बैंक खाता खोल्दै नागरिक एपको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपाल बैंक लिमिटेड र सिद्धार्थ ब्याङ्कमा खाता खोलेको जानकारी दिँदै उनले भने, अहिले भर्खरै खाता खोलेको र अहिले भर्खरै खाता नम्बर प्राप्त भएको छ। राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा सञ्चार मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई भर्चुअल रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नागरिक एपबाट बैंक खाता खोल्न सकिने, सरकारी कर तिर्ने र पुलिस रिपोर्ट प्राप्त गर्न सकिने बताए र सेवालाई पेनलेस र फेसलेस बनाउन सकिने पनि उल्लेख गर्नुभएको थियो। त्यस्तै आगामी दिनमा अन्य सरकारी सेवा समेत एपमा थपिने बताउँदै उहाँले यसबाट सार्वजनिक सेवालाई भ्रष्टाचार मुक्त र जवाफदेही बनाउन समेत मद्दत गर्ने पनि बताउनु भएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।